लिखो हाइड्रो भन्ने ठाउँमा हाम्रो विशेष गरी वार्ड नम्बर 4 का हाम्रा मजदुर, हाम्रा नागरिकहरू काम गर्न जानुभएको रहेछ। त्यहाँ गइसकेपछि यो सबै त्यहीँनिर टेस्ट भएर चाहिँ केही व्यक्तिहरूलाई त्यो लिखु हाइड्रोले आफ्नै ल्याब राखेर चाहिँ आधिकारिक ल्याब रहन्छ, आफ्नै ल्याब नेपाल सरकारसँग स्वीकृति नलिकन उसले त्यहाँ ल्याब राखेर त्यहाँ काम सञ्चालन गर्दो रहेछ। मजदुरहरूलाई चेक गर्ने क्रममा केही साथीहरूलाई 12 बर्दियाको पनि 22 जना देखिएको छ, उहाँहरू पनि त्यही हाइड्रोमा गएको धेरै मान्छेहरू हुनुहुन्छ। त्यो मजदुरहरू चेक गर्दाखेरि केही सङ्ख्यामा पोजिटिभ देखिसकेपछि त्यो हाइड्रोले र त्यो सोलुको त्यहाँको हाम्रो त्यहाँको सिडिओ साहबले अब बुझेर वा नबुझेर जुन प्रक्रियाबाट त्यहाँको पोजिटिभ आधिकारिक त्यो हाइड्रो त्यो ल्याब नभए पनि सोलुखुम्बुबाट बर्दियासम्म जुन यात्रा गरे त्यो बिचमा हाम्रो वार्ड नम्बर 4 को वाडासीले थाहा पाउनुभयो, लगायत मैले थाहा पाएँ। हामीले यो थाहा पाइसकेपछि हामीले ती नागरिकलाई चाहिँ हामीले घर जान दिएनौँ। बिचैमा चितवन नपुग्दै सिडिओलाई हामीले जानकारी गराएका थियौँ, बर्दियाको सिडिओलाई यसरी कसरी पठाउन पाइन्छ यो केस भन्ने कुरा गर्दा म कारवाहीको प्रक्रिया अगाडि बढाउँछु भन्नुभएको थियो, तर हिजोसम्म बढाउनु भएर हुन्छ। मैले सिडिओसँग नै धेरै डिस्कस गरेँ। अहिले चाहिँ उहाँले म आजै लेखेर अगाडि बढाउँछु। मैले स्वास्थ्यको प्रवक्तासँग, सङ्घीय प्रवक्तासँग पनि कुरा गरेँ मन्त्रालयको, उहाँले पनि त्यो गर्न पाइँदैन भन्ने कुरा भयो। जुन ठाउँमा देखियो त्यसको त्यहीँनिर उपचार हुनुपर्थ्यो, त्यो चाहिँ अब सरकारबाट अथवा त्यहाँको आधिकारिक सरकारी निकायबाट गल्ती भएको छ। त्यसलाई पनि हामीले अहिले एउटा केही लेखेर त्यसलाई पनि हामी कारवाहीको प्रक्रिया हामीले पनि यहाँबाट सुरुवात गर्नुपर्छ जस्तो लाग्छ। त्यो कारणले गर्दा ती जब नागरिकहरू हामी कहाँ आउने क्रम रह्यो, रहँदै हामीले बिच बाटोमै आइसकेपछि हामीले सम्बन्धित निकायहरूमा, हामीले सरकारी निकायहरूमा हामीले खबर गरेका छौँ। मन्त्रालयदेखि लिएर जिल्ला प्रशासनसम्म हाम्रो यो कुराहरू भएको थियो। त्यही मध्येको व्यक्तिहरू अहिले यहाँ 44-45 जना देखिनु भएको छ। धेरै उनीहरूलाई धन्नै हामीले पहिला सूचना थाहा पायौँ, हाम्रो वाडाजीहरूले थाहा पाउनुभयो हाम्रो 4को, त्यसलाई रोक्न सफल। यदि ती मान्छेहरू सिधै गाउँमा गइदिएको भए आज मधुवन नगरपालिकाको स्थिति अझ भयावह हुने स्थिति हुन्थ्यो।
हामी सर्वदलीय सर्वपक्षीयबाट अब मधुवन नगरपालिकाभित्र बाहिरबाट आउने, हाम्रो तेस्रो मुलुकबाट आउने नागरिकहरूलाई हाम्रो स्वास्थ्य शाखा, जनप्रतिनिधि, शिक्षक सबै क्षेत्रलाई परिचालित गरी होम क्वारेन्टाइनको व्यवस्थित डाटा सङ्कलनका आधारमा उहाँहरूको स्वास्थ्य परीक्षण गराउने त्यो खालको सर्वपक्षीय निर्णय गरेर एक हप्तासम्मको लागि यो हप्तालाई मधुवन नगरपालिकाभित्रका अत्यावश्यक सेवा बाहेक अन्य कामहरू हामीले स्थगित गरेका छौँ। आम नागरिकहरूलाई सचेत गराउने, सूचनामूलक कार्यक्रम गर्ने, माइकिङ गर्ने र आम नगरवासीहरूलाई अब यो कोभिडको चेतना हामीले सिम्टमसहित देखियो भने यसले अप्ठ्यारो पार्छ भन्ने उद्देश्यका साथ यो सर्वदलीय सर्वपक्षीय निर्णय गरेका छौँ।